यो घटनाक्रमले के संकेत गरेको? नेपालको लोकतन्त्र परिपक्व बन्दैछ भनेर संकेत गरेको हो कि फेरि यो व्यवस्थामाथिको प्रश्न उठ्ने चरणको प्रवेश गर्दैछ भन्ने गरेको संकेत गरेको हो?
ए प्रभु, यो तन्त्र भनेको राजतन्त्र होस्, गणतन्त्र होस्, जुनसुकै तन्त्र भनेको नागरिकको सर्वोच्चता हो। शासकीय स्वरूपको कुरा मात्रै हो कुन तन्त्रमा जाने भनेर भन्ने कुरो। अब नेपाली नागरिकले चाहिँ एक्सर्साइज गरिदिए भने यो त सब स्वीकार गर्नुको विकल्प नै छैन नि। दुई चारजना व्यक्तिहरूले विरोध गर्दैमा हुने होइन नि त। यहाँ त के छ भने बहुमतको शासन हुने हो नि त साँच्चीमा पनि। जुनसुकै बैठकमा हेर्नुहोस्, निर्णयमा हेर्नु, हरेक कुरामा चाहिँ के छ भने बहुमतको शासन हुने हो, बहुमतले शासन गर्ने हो। बहुमतले जे ल्याउँछ नेपाली नागरिकले जता बगाउँछन् नेपाली समाजलाई, नेपाललाई त्यतै बग्छ। बग्नबाट रोकेर रोक्न सकिन्छ, रोक्न मिल्छ, रोक्न हुन्छ। भोलि एकतन्त्रीय शासन ल्याउन चाह्यो अरे, पञ्चायतै ल्याउन चाह्यो अरे मानिलिउँ, रोकेर रोक्न सकिन्छ? कसरी रोक्न सक्छ नेपाली समाजलाई, नेपाली समाजको अभिमतलाई? भन्नुको मतलब के भने नेपाली समाज सर्वोच्च हो, नागरिक सर्वोच्चता सबै कुरा हो, होइन? कुनै व्यक्तिले आफ्नो अवधारणा राख्दैमा ऊ असफल हुने होइन। नागरिक सर्वोच्चताका अगाडि उसका जिद्दी र उसका हटहरू नि भोलिका दिनमा चाहिँ के हुन्छ भने बढारिन सक्छन्। जस्तै कसैले गणतन्त्रको वकालत गरेर हिँडिराख्नु भएको छ, तर नागरिक राजतन्त्रतिर गयो भने गणतन्त्रवादी बढारिन्छन् नि, फ्याँकिन्छन् नि, फ्याँकिन सक्छन्। त्यस कारणले गर्दाखेरि यी व्यवस्थाका कुरामा, तन्त्रका कुरामा स्वतन्त्र हुनुपर्दछ। जुनसुकै नागरिकलाई छोडिदिनुपर्छ, त्यो दलका दस्तावेजमा राखेर हावादारी कुरा गरेर हिँड्ने होइन।
अब नि तपाईँले भनेका कुरा सबैलाई नै ठिक मान्ने हो भने पनि आजको राजाको स्वागत कार्यक्रममा एउटा राजनीतिक दलको उम्मेद्वारले होइन राप्रपा र अन्य सबै राजावादीहरूलाई विनम्र अनुरोध, ल अब फागुन 1 गते चाहिँ काठमाडौँको विमानस्थलमा भव्य पूर्व राजालाई चाहिँ स्वागत गरौँ भन्दै लेखेको स्ट्याटसले चाहिँ त्यो राजनीतिक रूपमा, मनोवैज्ञानिक रूपमा मतदाताको मनोभावनामा चाहिँ प्रभाव पार्ने गरेको यो प्रदर्शन बन्न सक्छ कि सक्दैन, त्यो कार्यक्रम बन्न सक्छ कि सक्दैन? एउटा उम्मेद्वारले त्यस अनुसारको व्यापक जनउपस्थितिका लागि आग्रह गर्नु चाहिँ अहिलेको आचार संहिता विपरीत हुन्छ कि हुँदैन?
उम्मेदवारले आग्रह गर्यो होला, कुनै पनि उम्मेदवारले आग्रह गर्नु, कसैले विरोध पनि गर्यो होला, विरोध पनि गरिरहेको होला नि त। यहाँनिर आग्रह मात्रै छैन नि त, यहाँ विरोध पनि छ नि त, है। त्यस कारणले गर्दाखेरि कसैले आग्रह गर्यो भन्दैमा उसका व्यक्तिगत आग्रहले संस्थागत कुराहरू धारण गर्दैन। व्यक्तिगत रूपमा जसले पनि जे पनि आह्वान गर्न सक्छ, मैले पनि भन्न सक्छु। मैले भन्दै गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको हुन्छ त? त्यस कारणले गर्दाखेरि सुरेश कुमार पोखरेलले के बोल्यो भन्दैमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हुने होइन, भूमिराज पराजुलीले के बोल्यो भन्दैमा अमुक दलको कुरा हुने होइन। व्यक्तिको व्यक्तिगत कुरा पनि छ र व्यक्तिगत कुरामा संस्थागत कुरा आउँछ भने मात्रै, पार्टीको कुरा आयो भने मात्रै त्यो पार्टीले बोलेको कुरा हो, नत्र भने कुनै सांसदले बोल्यो, उम्मेदवारले बोल्यो त उसले व्यक्तिगत रूपमा बोल्यो नि त उसको विरोध, उसको पनि त विरोध गरिरहेको छ। र उसले आह्वान गर्दै गर्दाखेरि, आह्वान हुँदै गर्दाखेरि उसले भने कि आग्रह सबै जान्छ भन्ने त होइन।
होइन, यो सबै ठिक छ। जस्तै यो खालको कार्यक्रम यदि फागुन 4 गते पछि भएको थियो भनेदेखि यसमा प्रश्न उठ्ने थिएन। फागुन 4 गते अगाडि पूर्व राजा ज्ञानेन्द्रलाई देखाएर मत तान्ने प्रयास गरिएको आशंका गर्नु चाहिँ यो चाहिँ त्यतिको आशंका गर्नु चाहिँ ठिकै पनि हो। पूर्व राजा ज्ञानेन्द्रको टाउको देखाएर मत माग्ने अघि पनि तपाईँले भन्नुभयो नि, त्यो उद्देश्यका लागि हो भनेदेखि चाहिँ यो कार्यक्रम ठिक कि बेठिक?
यो अब कुनै व्यक्ति समूह, कुनै संस्था, कुनै दलले चाहिँ के छ भने कसैलाई देखाएर केही गर्न सक्छ होइन, तर त्यो गरो भन्दैमा जनमत उतैतिर जान्छ भनेर भन्ने कुरा पनि होइन।
होइन, उतै गइहाल्छ भन्ने कुरा होइन। उदाहरणका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेन्द्र शाह र रवि लामिछानेलाई देखाएर भोट प्रभावित पार्न सक्छ, तर ठुलो जनसभा पनि गर्न सक्छ होइन, तर त्यो चाहिँ फागुन 5 गतेदेखि। तर अहिले चाहिँ अझै त आचार संहिता छ नि त होइन, त्यो आचार संहिता कायमै रहेका बेलामा ल पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रिय यो राप्रपा पार्टीले विभिन्न ठाउँमा राजा ज्ञानेन्द्रलाई नै लगेर जनसभा गरे पनि त कुनै प्रश्न त उठ्दैन नि त।
तर यति बेला चाहिँ यो त्यहाँ जाने अनि पार्टीका प्रवक्ताले नै, राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले नै के भन्नुभएको छ भनेदेखि वर्तमान सङ्कटपूर्ण अवस्थामा राज संस्थालाई एक अभिभावकीय संस्थाको रूपमा अगाडि सार्नुपर्ने बेला आएकोले त्यहाँ शक्ति प्रदर्शन हुने गरी व्यापक जनसहभागिताका लागि उहाँले अनुरोध र आह्वान गर्नुभएको छ भनेपछि त यो त राजनीतिक उद्देश्य रहेछ भनेर किन भन्न नमिलेको?
राजनीतिक उद्देश्य हुनका लागि कुनै अघि हजुरले भन्नुभयो कुनै उम्मेदवारले कुनै व्यक्तिले गरेको कुराहरू उसको व्यक्तिगत कुराहरू हुन्, दलले त्यहाँ गरेको अवस्था देखिएको छैन।
दल होइन नै, दलले त प्रत्यक्ष रूपमा गरेकै छ नि।
दलले के छ भने
राप्रपाले आह्वान गर्नु भनेको त्यो दलले आह्वान गरेको होइन, राप्रपाका प्रवक्ताले भनेको आह्वान गरेको कुरा भन्ने कुरा त्यो दलगत भएन र? त्यो त सुरेश कुमार पोखरेलले व्यक्तिगत रूपमा भनेको होइन नि त।
ए प्रभु यस्तो नि त, अब यस्तो नि त प्रभु, यो चाहिँ के छ भने देशभरि पनि अन्य व्यक्ति समूह दलहरूले नै सङ्गठित रूपमा अहिले पनि तामझाम र विभिन्न किसिमका गतिविधिहरू गरेकै छन् त, त्यत्रो भिड मासहरू देखाएर हिँडेकै छन् त। एउटा मुला पूर्व राजा एउटा चाहिँ ज्ञानेन्द्र शाहलाई स्वागत गरेर विदाई गरेर राख्ने कुरामा के चाहिँ शक्ति प्रदर्शनको कुरो, शक्ति प्रदर्शनको कुरा हुँदै गर्दाखेरि अनि अन्यले दलले गरेको चाहिँ शक्ति प्रदर्शन होइन त। यो चाहिँ फागुन 4 भन्दा अगाडि नै। त्यस कारणले गर्दाखेरि नियन्त्रित हुनुपर्छ भने सबै नियन्त्रित हुनुपर्छ। कसैलाई नियन्त्रण गर्ने लगाम लगाउने अनि कसैलाई चाहिँ खुला छोडेर छोड्ने, यो त राज्यको द्वैध मानसिकता र द्वैध चरित्र भएन त।